दिदीले चाहिँ भिडियो गराएर ल्याएर आइज है भन्दै हुनुहुन्छ, तर कति
ल के ल, म यहाँ फोटो खिच्न रेडी हुँदै हिरो नि हो के।
आज मेरो बहिनीलाई भ्लग गराइदियो नि के अरे। Hello guys, welcome to Bipana vlog. आज चाहिँ मैले दिदीको भ्लग स्टार्ट गर्दैछु। अनि आज चाहिँ म जाँदैछु मन्दिर, सिद्ध बाबा मन्दिर जाँदैछु साथीहरूसँग। साथीहरू चाहिँ बुटवल आउने रे, अनि म चाहिँ यहाँ दिदीको घरबाट जाँदैछु। अनि अहिले चाहिँ 7:30 बजेछ, एक्लै हिँड्दैछु। म चाहिँ हिँडिरहेको छु अब गाडीको लागि। उहाँ चोकमा जानुपर्छ गाडीको लागि। गाडीबाट बुटवलसम्म जान्छु, त्यसपछि साथीहरूसँग भेट हुन्छु। दिदीले चाहिँ भिडियो गराएर ल्याएर आइज है भन्दै हुनुहुन्छ, तर कति गराउँछु मलाई थाहा छैन, लाज लाग्छ भिडियो गराउन। अब हेरौँ कति सक्छु भिडियो गराउन। एक्लै चाहिँ लाज लाग्छ, साथीहरूसँग चाहिँ हेरौँ। मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अहिले चाहिँ म एक्लै पागल जस्तो बोल्दै हिँडिरहेको छु। अब अहिले भेटौँ है त। म चाहिँ अब गाडी कुर्ने ठाउँमा आइसक्यो। गाडी अहिले आइसक्यो। यस्तो छ बिहानको मौसम हेर्नुहोस्। एउटा हाइस आयो। अब म चाहिँ जान्छु, हाइस आइसक्यो, बुटवल गएर भेटौँला। उहाँ चाहिँ गाडी आइसक्यो, छिटो छिटो जान्छु म चाहिँ। गाडी खाली छ। यो मुखिया चोक हो। हिजो चाहिँ त्यहाँ फुड फेस्टिभल थियो, आज नै रहेछ त्यहाँ। फुड फेस्टिभल थियो त्यहाँ न्यु इयरको।
तेल बढेको छ, तेल 207 रुपियाँ डिजल भएछ अहिले भाडा फेरि तेल महँगी छ। 219 रुपियाँ। 19 भइसक्यो, 19 भइसक्यो छ। यसमा त अब यो हामी विवाद गर्न मिल्दैन, सरकारले बढाएको कुरा हो। मेरो भनेको एकरूपता हुनुपर्छ। अनि कस्तो लाग्छ तपाईँलाई? अनि मेरो भनेको कस्तो तपाईँलाई? हजुर, एकरूपता भए हामीले बोल्नै पर्ने आवश्यक छैन। युद्ध हो के वार्ता असफल भयो, असफल भयो, असफल भयो। अनि उसको जायज अन्दाजमा के हामीले बुझ्न सकिन्न होइन।
भिडियो बनाउँदै
हेलो, welcome to Pipna vlog हो के आज? के राम्रै राम्रो भएर आउनु है हजुरहरू त। के यस्तो ल्याइदिए नत्र भए मोबाइलै नलैजा भन्दै थिएन। अनि
मैले हजुरलाई फोन गरेको थिएँ, अनि सुसुले मेरो फोन लगेको लास्टमा 15 नम्बर भएको नम्बर हेर्नु न भनेको थियो।
मैले हानेको थिएँ कि हजुरलाई सुरुमा, दिदीकोमा व्यस्त देखाएको थियो। अनि हजुरलाई हानेर अनि दिदीलाई यसमा फोन आयो भने भन्नु भनेको नम्बर टिपेर लैजा न भन्नुभयो। अनि फेरि हानेको उठाउनु भएन हजुरले। अनि त्यसपछि अनि
मेरो नगराउनु कि।
किन?
मलाई त लाज लाग्छ। माथिल्लो सिद्ध बाबा, तल्लो सिद्ध बाबा हो। यो भिडियो पठाउनु होला, हामी नै हाल्छौँ।
हजुरले कतिमा 40मा फोन गर्न थियो होइन, अनि म ठ्याक्क चोकमा निस्किन लागेको थिएँ कि। 50 हो कि 55मा बल्ल गाडी चढेको थिएँ कि। अनि फेरि बस पार्क आएर रोक्यो, त्यत्रो बेर मान्छे हाल्यो।
हजुरको त के हुन्छ र मेरो
लामो कपाल भएर कि हजुरको। खिच्नुहुन्न र?
के के गरेँ, के के गरेँ म त?
के के गरे?
के हालिदिनु भयो?
पैसा चढाउने बिर्सिन्छु कि म
ए, मैले पनि
लास्ट
ल के ल, म यहाँ फोटो खिच्न रेडी हुँदै हुनुहुन्छ। हिरोनी हो के फेरि?
सबैको खिच्न देखो। ल जानु दिदी, जानु जानु।
जाऊँ, ल्याउनु त मेरो झोला। ज्या कस्तो छ नि, हेर्नु त झोला त। हे बा, यो त हजुरको होला क्या, त्यस्तो सफा छैन मेरो। हामी पूजा सके, अब जान्छौँ घर भन्दा पनि क्लास जान्छौँ। नजानी नजानी पूजा गरे, हजुरको पछि पछि पूजा गरेर ल जाने। मन्दिर गएर नि आइसक्यौँ बुटोल, अब हामी क्लास जान्छौँ। केही भन्नु, कस्तो लाग्यो तपाईँलाई पूजा गरेर?
एकदम रमाइलो, खुसी लाग्यो।
सरले इन्टरभ्यूमा सोद्धा नि सर मन्दिर गएको थियौँ त्यही भएर केही आएन भन्ने।
कहाँ नि भन्नुहोस् त।
कहीँ होइन। अब हामी क्लास जान्छौँ, खाना खान्छौँ।
हामीलाई अटोमा गाइस भनेर, तर हामी अटोमा चढ्दैनौँ, यत्तिकै हिँड्दै जान्छौँ गाइस।
गाइज
एक्सर्साइज गर्नु पनि छ गाइस। केराको कुरा कहाँ फाल्ने गाइस?
हामी धेरै मोटाइयो,
म त फाल्दिनँ के, सबै त्यो फाल्न कहाँ पाइन्छ गाइस?
हामी धेरै मोटाइयो। यता आउँ के हामी यता पैदल यात्री।
त्यहीँ गएर फाल्यो। अनि हजुरहरूलाई मन्दिर गएको कस्तो फिल भइरहेको त?
यस्तो राम्रो फिल भइरह।
शिव शक्ति आइरहेको होइन?
हजुरलाई त आयो होला नि आज त दिदीको व्रत।
व्रत हो गाइस। हजुरलाई के भयो? आउनु होला, लोट्नु भयो भने सोच्छु।
लोट्दैन। छि खुट्टा हेर्नु न, नेल पोलिस नि लगाएन।
हेर्नु न। पोलिस पाउँछ, एक दुईवटा ल्याइदिउँ।
राम्रो वाला भए पर ल्याइदिनु।
छैन राम्रो, एउटा यो छ, यो त मैले दिन्न।
हेर त राम्रो राम्रो त नदिने रे।
कस्तो राम्रो क्वालिटीको हो
दिदीको बुढाको त्यसै खुसी भएर हेर त।
यो चाहिँ। यहाँ यस्तो भएको कि यसो मान्छेलाई भूत चढेको।
खानु न खानु, नलजाउनु।
खानु न खानु, भिडियो गराउँदा मैले पनि गराइदिन्छु यसबाट। हजुर, म खान्न मेरो। म त यतै आउँछु नि सोचेँ।
किन हो आमा पुग्नु के अनि झन् आत्तिन्छु नि यो भिडियो बनायो भने म।
यो उल्थाने नगर्ने उल्थाने आउनु त उल्थाने नगरेकाले आज बर्फी क्यारा गरेर नि जम्मै यस्ता राम्रो राम्रो भएर आयो, धुलो बनाइदिनु मन लागेन। के गर्ने हो?
कुर्ताले मिल्दैन सर।
चुन्नी पटुका यहाँ बाँधेर, पटुका बाँधेर उभिन्छ भन्ने। यिनीहरूले यति राम्रो भएर आयो, त्यो सबै बर्फीवाला पटुका भन्छ। राम्रो बनाउनु
ल्याउन खोजेको थिएँ।
पटुका कस्ने के?
सुटै च्यात्यो भने त अस्तिको बहिनीको मिल्दैन, सुटले त मिल्दैन।
म चाहिँ क्लास गएको, मन्दिर गएँ, त्यसपछि पगा चेन्ज गरेर क्लास गएँ। अब घर जाँदैछु। यस्तो रौदी गरेर।
चाहिँ गाडीबाट झरेर अब जाँदैछु घरतिर हिँड्दै हिँड्दै। उहाँबाट आएको। अब भ्लग आज यतिलै हुन्छ होला सायदै। यो फोन दिदीलाई दिन्छु म, अनि दिदीलाई नै थाहा होला।
आज मेरो बहिनीले भ्लग गराएकी हुन्। के अरे, मैले भन्दा नि राम्रो गराइथिएँ है, तर मैले एडिट पनि गरिसकेँ, धेरै उस गर्न पनि परेन।
अझ। हो र?
राम्रो छ भ्लग। म भ्लगर एक वर्ष भयो भ्लगर बनेको र त राम्रो छैन।
आज फर्स्ट।
लजाउँछु मैले, म लजाउँछु। पब्लिकमा अझै भिडियो बनाउन सक्दिनँ। यहाँजीले चाहिँ गराउनु भयो रहेछ थोरै थोरै।
थोरै थोरै हो, तर अलि त्यहाँ त्यो हातमा बकेट थियो नि त, अनि त्यही भएर साथमा मिलेन, नत्र भए त गराउँथेँ अझ।
अन्तिमसम्म। आज कस्तो भयो मन्दिर? राम्रो भयो?
एकदमै राम्रो भयो। अब आँटेपछि फेरि जानुपर्छ।
उहाँको काम सक्सेसफुल होस्, जे सोचेर मन्दिर जानुभयो पुरा होस्।
होला नि।
साथीहरू, र आज मेरो बहिनीले बनाएको भ्लग अन्तिमसम्म हेरेर सपोर्ट गर्नु होला है त। आजलाई भिडियो यति नै।
Bye bye, like and subscribe.